कन्या राशिको कुन राशिसँग सम्बन्ध राम्रो र कुन राशिसँग सम्बन्ध नराम्रो हुन्छ, यसबारेमा हामीहरू तपाईहरूलाई टिप्स दिन गइरहेका छौँ। यदि तपाईहरू हाम्रो सहारा पार्टी टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। सुरु गरौँ कन्या र मेषको सम्बन्ध। कन्या राशि हुनेहरूको मेषसँगको सम्बन्ध राम्रो हुँदा पनि कन्यालाई सधैँ डर या त्रास भइरहन्छ। कहिलेकाहीँ कन्या र मेषसँगको सम्पर्कले कुन विशेष नयाँ प्रकारको बाटो सिर्जना गरिदिन्छ। दुवै विरोधी प्रकृतिका राशिहरू हुन्। कहिले झगडा वादविवाद भइरहन्छ भने कहिले धन सम्पत्ति सम्बन्धी केही कुरामा मिलेर राम्रो काम पहिरिन सक्छन्। केही लाभ भए पनि बढी हानि वा त्रास हुने हुँदा खासै राम्रो सम्बन्ध मानिँदैन। कन्या र बृष राशिबीचको सम्बन्ध। कन्यासँग बृष राशिको सम्बन्धलाई राम्रो मान्न सकिन्छ। कन्यालाई परेको बेलामा कुनै निश्चित लक्ष्य देखाइदिने काममा सहयोग गर्दछ। सानातिना कुरामा मनमुटाव वा भनाभन पनि हुन सक्छ, तर आत्मीय दृष्टिले होइन। कन्या राशिहरू अलि कूटनीतिक चालका हुने र बृष आफ्नोपनमा पछि नपर्ने स्वभाव भएको हुँदा केही नैराश्य उत्पन्न हुन सक्छ। कुरा कुरामा मतभेद देखिए पनि निश्चित लक्ष्य प्राप्तिमा सहयोग हुन्छ। निराशा भएर समझदारीपूर्वक काम लिन सकियो भने राम्रो सम्बन्ध रहन सक्छ। कन्या र मिथुन राशिबीचको सम्बन्ध। यी दुवै बौद्धिक र नेतृत्व लिने खोज्ने प्रकृतिका राशि हुन्। दुवैको स्वभाव चञ्चल एवं अस्थिर हुन्छ। मिथुनले कन्याको व्यक्तिगत जीवनसँग सम्बन्धित हरेक पक्षमा सहयोग गर्दछ। विचारमा परिवर्तन, सोचाइमा नयाँपन, व्यवहारमा निष्पक्ष र बौद्धिकतामा मिथुन बीचको सम्बन्ध राम्रो मानिए तापनि वैवाहिक वा प्रेम प्रसङ्गमा भने त्यति सफल मान्न सकिँदैन। कन्या र कर्कटको सम्बन्ध। कर्कट राशि हुनेहरू आफ्नै पनि पछि हट्ने हुँदा आफ्नोपनको कारणले कन्यालाई पनि भर्याङ एकोहोरो रिसाउने खालको बनाइदिन्छन्। फेरि पनि कर्कटले आफूले गर्ने सहयोग निरन्तर रहिरहन्छ र कन्याको जीवन मार्गमा केही सरलता थपिदिन्छन्। सामाजिक क्षेत्र, परोपकार वा दयामायाको क्षेत्रमा विशेष सहयोग पुग्दछ। तर पनि कन्याले आफूले सोचे जस्तो उन्नति एवं प्रगति गर्न सक्दैनन्। समाजमा सामाजिक प्रणालीको रूपमा जीवन निर्वाह गर्ने सहयोग गर्ने यस कर्कट राशिले धेरथोर लाभ गर्न पाउँदछन्। कन्या र सिंह राशि बीचको सम्बन्ध। कन्या र सिंह राशिका बीचको सम्बन्ध राम्रो हुन्छ। विशेष आन्तरिक गोप्य कुरामा पक्षमा सहयोग पुर्याउँछन्। कुनै नयाँ खोज वा परिपाटीमा लाग्नका लागि प्रेरित गर्ने काममा सिंहको हुन्छ। कलाको क्षेत्रमा भावुक हुन्छन्। बौद्धिक ज्ञान दुवैमा राम्रो हुन्छ। कला वा रङ्गमञ्चबाट क्षेत्रमा बढी सफलता मिल्दछ। यिनीहरू बीचको सम्बन्धलाई देखेर डाहा गर्नेहरूको हस्तक्षेप पनि गर्न सक्छन्। यदि दुवैमा वैवाहिक सम्बन्ध हुने हो भने पनि नराम्रो हुँदैन। समाजमा यस प्रतिष्ठा, सम्मान, हर्ष, सुख आदि विभिन्न क्षेत्र समानी सहयोग पुर्याउने गर्दछ। कन्या र कन्या राशि बीचको सम्बन्ध। कन्या कन्या दुवै एउटै प्रवृत्ति र प्रकृतिका राशि भएको हुँदा खास राम्रो सम्बन्ध हुनै सक्दैन। दुवै राशिको मार्ग, व्यवहार, गति, विचार, भावना र एवं क्रियाकलाप समेत एउटै भए तापनि त भन्दा म केम भन्ने प्रतिस्पर्धाको भावना उत्पन्न गराएर सहयोगको सट्टा सङ्घर्ष, विरोध उत्पन्न गरिदिन्छन्। त्यसैले कन्या कन्या बीचको सम्बन्ध राम्रो मानिँदैन। कन्या र तुला बीचको सम्बन्ध। कन्याको स्वामी बुध र तुलाको स्वामी शुक्र भएकाले कन्यालाई तुलाको सम्पर्क बढी भोग, ऐश, आराम, धन सम्पत्ति, सौन्दर्य, प्रेमका क्षेत्रमा लालायित बनाउँदछ। वैवाहिक पक्ष पनि यी दुई बीचको सम्बन्ध हुन सक्छ। दुवैमा मिठो सम्बन्ध स्थापित हुने हुँदा शिक्षा, शिक्षण, व्यापार, व्यवसाय लगायत विभिन्न क्षेत्रमा भरपूर्ण सहयोग गर्नु तुला राशिको काम हुन सक्छ। आफूभन्दा मान्यजन एवं प्रतिष्ठित व्यक्तिहरूसँग पनि भेटघाट, परिचय, मित्रता दिलाउन सक्ने तुला राशिको निजी विशेषता पनि मानिन्छ। कन्या र बृष राशिबीचको सम्बन्ध। कन्या र बृश्चिक राशिबीचको सम्बन्ध भयो भने विचार यात्रामा परिवर्तन एवं लाभ मिल्न सक्छ। कन्यासँगको सम्पर्कमा बृष राशिलाई पनि केही हदसम्म भए पनि सहयोग मिल्दछ। कन्यालाई प्रेरणा दिने काम गर्दछन्। सम्बन्ध राम्रो भए पनि वैवाहिक सम्बन्ध राम्रो हुँदैन। वृश्चिकले मनमा विचारमा क्रान्ति परिवर्तन ल्याइदिन्छ। सामान्य कुरामा कहिलेकाहीँ मनमुटाव पनि हुन सक्छ। कन्या र धनु बीचको सम्बन्ध। कन्यासँग धनुको सम्बन्ध पनि राम्रो मानिन्छ। कन्यालाई उत्तराधिकारी बढाउँछ। ठुलो साना योजनाहरू सफल पार्नका लागि पनि मद्दत मिल्दछ। हराएका वा बाँकी रहेका पुराना कामहरू बन्नेछन्। तपाईँको सम्बन्धलाई देखेर डाहा गर्नेहरूले उद्धृत हुन्छन्, तर पनि कुनै सम्बन्ध बिगार्न पछि पर्दछन्। धनु राशिले कन्यालाई यथाशक्य सहयोग गर्दछन्। नयाँ काम गर्नेमा प्रेरणा दिन्छ। कन्या कन्याकै स्वभावमा रहने हुँदा अरू आकर्षित रहन सक्दैनन्। यदि दुवै आपसको सम्बन्ध बनाउन चाहन्छन् भने दुवैमा उत्तरदायित्व पूर्ण तरिकाले मित्रता कायम गर्नुपर्दछ, अन्यथा सम्बन्ध बिग्रन पनि सक्छ।
कन्या र मकर बीचको सम्बन्ध। कन्या र मकर राशि बीचको सम्बन्ध राम्रो मानिन्छ। कन्यालाई आफ्नो पनलाई नियन्त्रण गर्नमा सहयोग पुर्याउँदछ। मकरको सहयोगले कन्यालाई अरूमाथि प्रभुत्व जमाउन भन्ने चाहन्छ। दुवै झैझगडा गर्न पनि पछि पर्दैनन्। बसाइसराई, यात्रा निर्माण आदि विभिन्न प्रकारका काम मकर राशिको सम्बन्धले गराउँदछ। कन्या र कुम्भ राशि बीचको सम्बन्ध। कन्या र कुम्भको सम्बन्धलाई राम्रो पनि मानिन्छ। कन्यालाई सुख सन्तोष दिने काममा कुम्भ लागिपर्छ। यी दुवैको सम्बन्ध राम्रो भयो भने कन्याको जीवनमा महत्त्वपूर्ण परिवर्तन ल्याइदिन्छन्। कहिलेकाहीँ सुरक्षा प्रदान गर्न पनि कन्यालाई चुनौतीको सामना पनि गर्नुपर्ने हुन्छ। वास्तविकताभन्दा टाढा भइयो भने सम्बन्ध नराम्रो पनि बन्न सक्छ। दुवैले दुवैको व्यवहारिक पक्ष पनि बुझिदिने हो भने दुई बीचको सम्बन्ध निकै लाभदायक हुन्छ। आपसमा मित्रता बनाउन चाहेर कुनै काम गर्नु पर्यो भने पनि राम्रो मानिन्छ। कन्या र मीन बीचको सम्बन्ध। कन्या र मीन बीचको सम्बन्ध विपरीत ध्रुवको जस्तो आकर्षण हुने गर्दछ। मीन राशिसँगको विवाह, संयुक्त लगानीको काम, जनसम्पर्कको काममा सहयोग पुग्दछ। मीन राशिले कन्या राशिलाई महत्त्वपूर्ण काममा सहयोग गर्दछ। कहिलेकाहीँ कन्या र मीनको सम्बन्धलाई राम्रो मानिन्छ। केही हदसम्म सफल सम्बन्ध पनि कायम हुँदछ। कन्या राशिको कुन राशिसँग सम्बन्ध राम्रो हुन्छ भन्ने बारेमा हामीले तपाईहरुलाई जानकारी दियौँ। हाम्रो सहारा पार्टी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।